राजनीतिक उतार चढावका बीच माओवादी केन्द्र फेरि एकपटक विवादमा आएको छ। अघिल्ला समयमा नेपाली कांग्रेस र नेकपा एमाले दुवैलाई पटक पटक धोका दिएको आरोप खेपिरहेको माओवादीले यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई पनि विश्वासघात गरेको टिप्पणी भइरहेको छ। कहिले कांग्रेसलाई धोका, कहिले एमालेलाई धोका, अहिले त नयाँ दल भनिएको रास्वपालाई पनि माओवादीले धोका दियो। जानकारहरू भन्ने गर्छन् माओवादीले सबैलाई धोका दिन्छ। माओवादी सत्ता पक्षसँग टाँसिएपछि संसदमा यसअघि एक ढिक्का देखिएका विपक्षी दलहरू अहिले दुई कित्तामा पुगेका छन् अनि विपक्षी दलहरूले एकजुट भएर उठाएको विषय तुइन थालेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै विपक्षी दलहरूले संयुक्त रूपमा सदन अवरोध गरिरहेका थिए। गृहमन्त्री रमेश लेखकले संसदमा प्रश्न पार्ने भन्दै समय नमागेका पनि होइनन्, तर गत जेठ 13 गतेदेखि संसद अवरुद्ध हुँदा उनले सदनमा बोल्ने अवसर नै पाएका थिएनन्। लेखकले आफूमाथि लागेका आरोपलाई प्रश्न पार्न चाहन्थे, तर विपक्षीको अवरोधका कारण उनले समय नै पाएका थिएनन्। तर आज यस्तो एउटा घटना विकसित भयो, माओवादी केन्द्रले आफूसँगैका सहयात्रीलाई छोडेर सरकारसँग अर्थात् भनौँ सत्ता पक्षसँग छुट्टै सहमति गर्यो। माओवादी केन्द्रले एमालेसँग समझदारी गरेपछि सभामुखले पनि सदनलाई पेलेरै अगाडि बढाउन थाले। विपक्षीको स्वर सदनमा सानो भएपछि सभामुखले पेलेरै गएको जानकारहरू बताउँछन्। अनि अर्को कुरा, आफ्नो कुरा राख्ने पर्खाइ गरिरहेका गृहमन्त्री लेखकको पनि चाहना पूरा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको बेल घेराउकै बीच गृहमन्त्री लेखकले आफ्ना कुरा प्रश्न पारे। गृहमन्त्री लेखकले भिजिट भिसा प्रकरणमा आफ्नो कुनै संलग्नता नभएको दावी गरे। आफू लोकतन्त्र र सुशासनका लागि वर्षौंदेखि लडिरहेको भन्दै संवैधानिक निकायको काममा सहयोग नै गर्ने जिकिर गरे। उनले त आफू विरुद्ध नियोजित र षड्यन्त्रमूलक ढङ्गबाट आक्रमण भइरहेको खुलस्त पारे अनि रास्वपालाई लक्षित गर्दै आफू विरुद्ध लागेको टिप्पणी गरे। लेखकले रास्वपाले आफ्नो पार्टी कार्यालयमै बोलाएर आफू विरुद्ध नक्कली पीडित खडा गरेर उजुरी दर्ता गर्ने प्रयास भइरहेको समेत भन्न भ्याए। उनले चेतावनी पनि दिएका छन्, यदि यस्तो काम भएको रहेछ भने कारबाही अवश्य हुन्छ भन्दै रास्वपालाई रोस्टमबाटै चेतावनी दिए। उनी बोलिरहँदा रास्वपाका सांसदहरूले बेल घेराउ गर्दै नाराबाजी गरिरहेका थिए। माओवादीले प्रतिपक्षको साथ छाडेपछि आज राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा मात्र विरोधमा उत्रिएका थिए, तर उनीहरूको विरोध खासै केही असरै गरेन। सदन अगाडि बढेको बढै भयो, सभामुखले कारबाही अगाडि बढाइहाले। सभामुख घिमिरेले सुरुमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेलाई बोल्ने समय दिए। त्यसो त माओवादीले सरकारसँग सहमति गरेकै कारण आज संसद सहज रूपमा सञ्चालन गर्न पाएको भन्ने सहजै बुझ्न सकिन्छ। पाण्डेले सरकारसँग सहमति भएकाले अब सदन अवरोध नगर्ने उद्घोष गरे। उनले सरकारलाई आफूसँग गरेको सहमति कार्यान्वयन गर्न सुझाए। पाण्डेले बोल्दै गर्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका नेताहरूले टेबल ठोकेरै विरोध गरिरहेका थिए। यद्यपि पाण्डेले आफ्ना भनाइहरू राखिरहे। पाण्डेपछि बोलेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले त गृहमन्त्री रमेश लेखकलाई नैतिकताको पाठ नै पढाए। उनले यदि नैतिकता छ भने राजीनामा दिएर भिजिट भिसा प्रकरणमा छानबिनका लागि सहयोग गर्न आग्रह गरे। त्यसपछि बोलेका राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले संसदीय उच्चस्तरीय छानबिन नबनेसम्म आफूहरूको आन्दोलन जारी रहने भने। उनले बोल्दा नाराबाजी पनि निकै चर्को गरी रास्वपाले लगाइरहेको थियो। रास्वपाले गृहमन्त्रीलाई राजीनामा दे भनिरहेको थियो। उनले राजनीतिक प्रतिशोध साधेर नै रविको कारागार सरुवा रोकिएकोमा पनि आपत्ति जनाएका छन्। यता माओवादी भने आजको बैठकमा मौन रह्यो। प्रतिनिधि सभाको बैठक अन्य बेला जस्तै सहजै रूपमा त्यति नगए पनि माओवादी प्रतिपक्षको साथबाट अलग्गिएसँगै सभामुखले पनि पेलेरै सदन अगाडि बढाएका छन्। अब हेरौँ अर्को बैठक कसरी अगाडि बढ्ला।